स्वागत छ सबैलाई फेरि एउटा नयाँ भिडियोमा। र म चाहिँ धेरै पछि भिडियो स्टार्ट गरेको छु र आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई डम्बल बनाउन सिकाउँदैछु। चाहिँ यहाँ दुईवटा यस्तो बनाएको छु जसमा चाहिँ दुईतिर मैले फलाम बाँधेको छु र यिनी चाहिँ दुईवटा रहेका छन्, देख्न सक्नुहुन्छ। म डम्बल बनाउनको लागि हामीलाई चाहिँ सुरुमा गिठी चाहिन्छ र त्यही भएर चाहिँ अहिले म गिठी लिन आएको छु। चाहिँ हामीले एक बेलचा कति बेलचा चाहियो यसलाई?
तिनै।
अब चाहिँ हामीले सिमेन्ट हाल्न जाँदैछौँ र हामीले चाहिँ कति बेलचा सिमेन्ट हाल्ने चाहिँ एक बेलचा सिमेन्ट हाले चाहिँ पुग्छ। अझै यसलाई चाहिँ मैले अझै मिक्स हान्दैछु, त्यसले चाहिँ यसलाई मिक्स हानौँ। सो गाइस मैले चाहिँ अब यसमा मसला हाल्दैछु होइन। सुरुमा चाहिँ एउटा भरौँ अनि पछि बल्ल अर्को भरौँ ल। यसमा चाहिँ खादी खादी हाल्नुपर्ने हुन्छ। फाइनली गाइस यो चाहिँ कम्प्लिट भइसकेको छ र यसभित्र चाहिँ मैले मसला पनि हालिसकेको छु र अब चाहिँ हामीले अर्को डिब्बा भर्नेवाला छौँ। सो गाइस अब चाहिँ हामीले अर्को भर्दैछौँ। गाइस मैले चाहिँ यता जमाइदिइसकेको छु दुईवटा चोबनको डिब्बामा अनि रड। त्यही हो। मैले नेक्स्ट यो बाल्टीमा पनि भर्नेछु सिमेन्ट र हाम्रो नेक्स्ट डम्बल पनि बन्नेछ। गाइस अब चाहिँ मैले हाल्दैछु यसमा। मैले चाहिँ यस्तो बनाएको छु, एउटा रड राखेको छु, देख्न सक्नुहुन्छ देखियो क्यामेरामा। अब चाहिँ यसलाई भरौँ। यो चाहिँ हेभी डम्बल बन्ने छ हाम्रो जिमको। हामीले यसलाई स्टेबल रोस् यो नहल्दिस् भनेर अब चाहिँ हामीले यसलाई ढुङ्गाले अड्डाइदिनेछौँ। चाहिँ यिनी यस्ता रहेका छन् सुरुको दिनै यो फर्स्ट डे। यिनी डम्बल चाहिँ एक दुई दिन जम्नको लागि टाइम लाग्छ, अनि पछि बल्ल मैले क्यामेरा खोल्नेछु। Let's go. Day 3 रहेको छ डम्बल बनाउने दिनको चाहिँ। र हिजो चाहिँ गाइस मैले अस्तिका जस्तो सेम प्रोसेसले चाहिँ अर्कैतिरको भाग भरेर राखिदिएको थिएँ र हाम्रो एउटा डम्बल चाहिँ यहाँ छ सेम यस्तै पारेर होइन, सेम त्यस्तै अर्को चाहिँ यहाँ छ, यहाँ रहेको छ र हाम्रो अर्को चाहिँ यहाँ रहेको छ। र तिनवटा डम्बल चाहिँ मैले सेम त्यस्तै गरेर भरेर राखिदिएको छु। अब यिनी चाहिँ मैले हिजो भरेर राखिदिएको र आज चाहिँ सुक्छन् र एकछिनपछि चाहिँ यिनलाई मैले अनबक्स हान्नेछु। फाइनली हाम्रो डम्बल चाहिँ रेडी भइसकेको छ, जमिसकेको छ। यो चाहिँ 24 घन्टा नहुँदै चाहिँ जमेछ र ठिक छ। अब चाहिँ हामीले यसलाई खोलेर पानी हालिदिन्छौँ जसको र यिनी पनि जम्यो होला नि। पहिला हामी यसलाई खोल्छौँ, त्यतिखेर चाहिँ यसलाई चाहिँ हामीले उता लगाएर खोल्नेछौँ। हेभी भएको छ डम्बल। अनबक्स हान्न जाँदैछु। यसको पहिला चाहिँ हामीले यसको बेन्डिङ तयार पुगाउनेछौँ। गाइस यो चाहिँ हाम्रो निस्किसकेको छ डम्बल।
ए।
सो गाइस अब चाहिँ म चोखोबनको डिब्बाको झिक्दैछु। सो गाइस अब चाहिँ मैले यसलाई झिक्न जाँदैछु। ल अहिले हाम्रो डम्बल चाहिँ रेडी भइसकेका छन्। अब चाहिँ म तपाईँहरूलाई यसलाई चेक गरेर देखाउनेछु। र यो चाहिँ कम्तीमा नि 15-20 केजी चाहिँ ढुक्कै हो, हेभी छ एकदम। हाम्रो जिमको चाहिँ सबैभन्दा वेटी डम्बल यो भनेको चाहिँ यिनी दुईवटा भएका छन्। योभन्दा बढी गरौँ चाहिँ यिनी दुईवटा छन्। कम्तीमा नि यसको वेट चाहिँ 25-30 केजी चाहिँ ढुक्कै रहेको छ र त्यही नै हो। अब यसको चाहिँ मैले चेक गरेर देखाउँछु तपाईँहरूलाई। यसको चाहिँ
हात बिग्रिरहेको।
अरू हान्न चाहिँ मिल्दैन, यसले ब्याकको लागि हाने हो होइन, अनि चेस्टको लागि। सो गाइस हामीले चाहिँ डम्बलमा पानी पनि राख्नुपर्ने हुन्छ, यसले गर्दा चाहिँ यो राम्ररी जम्छ र यो फुट्दैन। त्यही भएर डम्बल बनाइसकेपछि एक हप्तासम्म लगभग पानी चाहिँ यसरी राख्नु होला, ढलाइमा पानी राखे चाहिँ बल्ल यो मजबुत हुन्छ। तपाईँहरूले पनि यस्तै घरमा बनाउन सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching this video and bye bye guys.